पछिल्लो 24 घण्टामा नेपालमा 3032 कोरोना संक्रमित भए। एक सातामा 3 गुणा कोरोना संक्रमित पहिचान भएपछि अस्पतालका सामान्य बेडदेखि आइसीयु र भेन्टिलेटर भरिएका छन्। अस्पतालमा बेड भरिएपछि आइसीयुमै राख्नुपर्ने संक्रमितलाई समेत इमर्जेन्सीमा पर्खाएर राख्न बाध्य भएको शुक्रराज अस्पतालले जनाएको छ। एक रिपोर्ट।
शुक्रराज अस्पतालमा 22 सघन उपचार कक्ष र 12 भेन्टिलेटर संक्रमितले भरिएको छ। अस्पतालका सबै बेड भरिएपछि गम्भीर संक्रमितलाई इमर्जेन्सीमा पर्खाउनु परेको अस्पतालले जनाएको छ।
90% अकुपेन्सी भइराखेको छ। हरेक दिन 5-7 जना बिरामीहरूलाई डिस्चार्ज गर्छौँ र त्यो डिस्चार्ज भएको आधा घन्टाभित्रमा ती बेडहरू फेरि फेरि भरिन्छन्। त्यसकारण नयाँ बिरामी भर्ना गर्नको लागि असाध्यै चुनौती छ। रातभरिमा थुप्रै बिरामीहरू इमर्जेन्सीमा वेटिङमा बसिराख्नु भएको छ। अहिले पछिल्लो समयमा जुन नयाँ यो भेरिएन्टको सङ्क्रमणले गर्दाखेरि के देखिएको छ भन्दाखेरि अधिकांश 50 वर्ष मुनिका व्यक्तिहरूमा सङ्क्रमण देखिएको छ र धेरैभन्दा धेरै व्यक्तिहरू जति पनि हाम्रा आइसियु भेन्टिलेटरमा हुनुहुन्छ उहाँलाई उपचार गर्न असाध्यै चुनौती भएको छ।
न्यूज 24 टिम वीर अस्पतालको कोभिड वार्ड पुग्दा सबै बेड भरिभराउ थिए। कोही अस्पतालबाट निको भएर डिस्चार्ज भए मात्र नयाँ संक्रमितले बेड पाउने अवस्था छ। 17 सघन उपचार कक्ष र 5 भेन्टिलेटर कुनै पनि खाली छैनन्। सामान्य संक्रमित राख्ने 76 आइसोलेसन मध्ये 70वटा भरिएका छन्। यति बेला हामी वीर अस्पतालको कोभिड वार्डमा छौँ, जहाँ संक्रमितहरूको उपचार भइरहेको छ। संक्रमितका आफन्तहरूले कोरोना संक्रमणले असाध्यै शास्ति खेपेको भन्दै कोरोनालाई खेलाचीको रूपमा नलिन सुझाव दिएका छन्।
अक्सिजनको कमी भएको पछि ल्याएर किर्तिपुर फेटमा राखियो। त्यहाँ कोभिड टेस्ट गरियो। कोभिड टेस्ट गर्दाखेरि पोजिटिभ आयो। र अब हामीले सावधानी अपनाउँदा अपनाउँदै पनि कसरी लाग्यो भन्ने कुरा एउटा गहन विषय छ यो। र यो अब हामी त कोभिडबाट पीडित भयौँ, आगामी दिनहरूमा अब नेपाली अथवा विदेशी सबै सम्पूर्ण व्यक्तिहरू यो कोभिडबाट सुरक्षित हुनुहोला र जुन सरकारी निर्देशन छ, त्यो स्वास्थ्य मन्त्रालयको निर्देशन छ, त्यो निर्देशन अनुसार चल्नुहोला र आफू पनि सुरक्षित हुनुहोला, अरूलाई पनि सुरक्षित बनाउनुहोला।
गत केही हप्तादेखि नेपालमा कोरोना संक्रमणको अवस्था यति भयावह अवस्थामा बढेको छ कि अब भारतकै जस्तो अवस्था आउने सङ्केत देखाइसकेको छ। अस्पतालका बेडहरू भरिन थालिसकेका छन्। यदि कोही संक्रमित भयो भने अब अस्पतालमा बेड पाउन मुस्किल छ भनेर अस्पतालले नै भनिरहेको अवस्था छ। यस्तो स्थितिमा अब नागरिक आफै सचेत हुन आवश्यक छ।
अरूलाई बस्नुको लागि सन्देश दिन जस्तो इन्भाइरोमेन्ट नै तपाईँको गभर्मेन्टबाट देखिएको स्थिति छैन होइन। जस्तो कि तपाईँको अस्ति नै एडमिट गरेको एकजना पेसेन्ट है, अनि राति यहाँदेखि भागेको अत्तोपत्तै भएन। अब जहाँ एउटा गभर्मेन्टको सेन्टर हस्पिटल वीर हस्पिटल, जसमा यहाँ प्रशासकीय एउटा ड्युटीदेखि लिएर सेक्युरिटी गार्डहरू हुँदा हो सङ्क्रमित नै आज 2-3 दिन भयो के अरे होइन।
यहाँ संक्रमित नै भाग्यो,
अनि ऊ भागेको अत्तोपत्तै भएन।
कहाँको मान्छे हो त्यो?
ऊ काठमाडौँ निवासी नै हो र उसको गार्जेन चाहिँ अलिकति भरपर्दो गार्जेन रहेनछ भन्ने कुरा बुझियो।
शुक्रराज अस्पताल टेकु, वीर, पाटन, त्रिवी शिक्षण, सशस्त्र प्रहरी बल अस्पताल, निजामती अस्पताल कोरोना संक्रमितले भरिएका छन्। काठमाडौँ उपत्यका बाहिरका मुख्य सहरका अस्पतालको हालत पनि उस्तै छ। चिकित्सकहरूले विगतमा भन्दा अहिले संक्रमित गम्भीर हुने क्रम बढेको बताएका छन्। उनीहरूले अहिले फैलिएको संक्रमणलाई हल्का रूपमा नलिन आग्रह गरेका छन्।
साबुन पानीले मिची मिची हात धोइराखेको छु। अनावश्यक काम नपरिकन म बाहिर जाँदिनँ। जसरी मैले यो व्यवहार गरिराखेको छु, तपाईँहरूले पनि आफू आफ्नो समुदायका व्यक्तिहरूलाई, आफ्नो घर परिवारका बुबा आमाहरूलाई चाहिँ छोरा नानीहरूलाई बचाउनको लागि पनि मैले भने जस्तै सोसियल डिस्टेन्स मेन्टेन गर्ने, अनावश्यक भिडभाडमा नजाने, अनि त्यसपछि अनिवार्य रूपमा मास्क लगाउनु पर्यो, त्यस्तै साबुन पानीले मिची मिची हात धुने यस्तो व्यवहार गर्नुपर्छ। त्यसकारण चाहिँ यो अप्ठ्यारो अवस्थामा स्वास्थ्यकर्मीले मात्र होइन, समाजका विभिन्न वर्गले आफ्नो क्षेत्रबाट चाहिँ जिम्मेवारी बोध गर्नुपर्छ।
स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमण नियन्त्रण बाहिर जान लागेको भन्दै लकडाउन नै सिफारिस गरेको छ। तर सरकारले आर्थिक सङ्कट निम्तने भन्दै तत्काल राष्ट्रिय स्तरमा लकडाउन नगर्ने जनाएको छ। कोरोना संक्रमणको अवस्था भयावह हुँदै गर्दा अस्पतालले थेग्न नसकिने अवस्था आएको भन्दै जनता आफै सजग हुन स्वास्थ्य मन्त्रालयले अपिल गरेको छ। अहिले नेपालमा 12.3% संक्रमण दर रहेको छ। क्यामेरामा विनोद बजगाईका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।